बालेन सरकारको काम कारवाहीलाई जनताले असाध्यै चाहिँ चासोका साथ हेरेका थिए, अत्यन्तै मन पराएका थिए।
हो।
तर अहिले चाहिँ मन परेको मान्छे जेठाजु पऱ्यो भन्दा बिजोग भयो।
हो।
देश एउटा गलत दिशामा जाँदैछ।
हो।
देशमा आत्महत्याको हाकार चल्न लाग्यो। अब देशमा भोकमरीको हाकार होइन,
हो। हेर्नुहोस् त, आत्महत्याको लहरो चल्न थालिसक्यो। दिनदिनै आत्मदाहको प्रयास गरिरहेका छन्, मरिरहेका मान्छे मरिरहेका छन्।
देशमा आत्महत्याको किन आत्महत्या मान्छेले रहरले गर्छ?
किन यो आत्महत्याको ट्रेन चल्यो?
सुन न, आत्महत्या रहरले गर्छ मान्छेले। जब त्यो देशमा बस्न नसकिने, जब त्यो देशमा गरिखान नसकिने, होइन, जब त्यो देशमा बाँच्न नसकिने भएपछि बल्ल मान्छे आत्मदाह गर्छ नि।
हो।
आफ्नो जीवन त्यत्तिकै सकाउँछ मान्छेले, होइन?
हो। हो।
जीवन सकाउने भनेको कुरा के हो? र त्यो जीवन सकाउनको निम्ति राज्यले बाध्य बनाउँछ भने के गर्ने त्यहाँ?
हो।
अनि अहिले नयाँ भनेको सरकार चाहिँ नयाँ जोगीले धेरै खरानी धर्छ भने जस्तो पुरै तपाईँको चाहिँ स्ट्यान्ड गरेर, होइन, तपाईँको चाहिँ किर्तिपुर लानुपर्ने बिरामीलाई गणेश नेपाली जो आत्मदाह गर्नु प्रयास गर्नुभयो के भन्ने, अब आत्मदाह नै गर्नुभयो, आत्मदाहकै कारण उहाँ मृत्यु भइसक्यो।
हो। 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 हो।
त्यही भएर कुरा के हो भने उहाँलाई उपचारको निम्ति किर्तिपुर लानुपर्ने मान्छेलाई वीर हस्पिटल किन लग्यो?
हो।
वीर हस्पिटल लगेर 4 घन्टासम्म उपचार किन गरिएन, होइन?
गरिएन।
भनेपछि कसको लापरवाही हो? जलेको मान्छेलाई अपराधी समाते जसरी किन ल्याइयो? जो मान्छे जलेको थियो त्यो मान्छेलाई अपराधी समाते जस्तो गरेर ल्याइयो नि, त्यो कुरा नै सबैभन्दा गलत कुरा छ। त्यस कारणले गर्दाखेरि सरकार यो विषयमा, यी विषयहरूमा सरकार चुकेको छ।
हजुर।
सरकारले जो 20,000 जरिवाना भनेको छ, 50,000 जरिवाना भनेको छ, 10,000मा 15,000मा बाइक आउँछ अनि 20,000 जरिवाना कसले तिर्छ?
हो। हो।
कसले? सरकारले ढुकुटी राख्नु दिएको छ हामीलाई? सरकारले पैसा राख्नु दिएको छ के? बालेन सरकारले खुद्रीकै बचत योजना गरिदिएको छ सरकारले आफै हालिदिएर चोरेर लिएर आएको सम्पत्ति छ मान्छेको, ट्याक्स तिर्ने भन्ने, ट्याक्स तिर्न लायक रोड छ?
हो।
आज काठमाडौँका सडक पुरै हिलामे भएका छैनन्।
हो।
काठमाडौँको सडकमा पुरै विष्णुमती नदी बगेको छ, होइन?
हो।
कसले सफा गरेको छ सडक? सफा गरेको छ सरकारले, होइन?
छैन।
सरकारको आफ्नो दायित्व पुरा नगर्ने, त्यसपछि महँगो महँगो जरिवाना भनेर मान्छेलाई तर्साएर मार्ने। त्यस कारणले सरकारमाथि मुद्दा
यो गणेश नेपालीलाई मर्न बाध्य कसले बनायो? अब ट्राफिकको प्रहरीसँग पनि, सरी, महानगरका प्रहरीसँग पनि विवाद भएको पनि भिडियो आएको छ।
हो।
यो बाध्य चाहिँ कसरी भएर उनी 1000 चिटकै कारणले चाहिँ उनी मर्न बाध्य भएका हुन् कि या अन्य यसभित्र कुनै रहस्य छ यस?
बुङ्गुर पाल्ने मान्छेलाई माछा पाल्न लगायो भने के गर्छ? माछा मारिदिँदैन।
हो।
ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्छ?
हो।
त्यो काम गर्न लगाएको कसले? नगर प्रहरीलाई सिङ्गम जस्तो बनाएको कसले? जब महानगरपालिकामा बालेन शाह आएपछि होइन, ट्राफिक प्रहरीले गर्ने व्हिल लक बोकेर हिँड्ने चाहिँ काम कसले सिकायो भन्दा बालेन सरकार जब महानगरपालिकाको कर्मचारी थिए, के अरे मेयर थिए, महानगरपालिकामा उनी निर्वाचित भएपछि के गर्यो?
हो। हो। हो।
नगर प्रहरीलाई पुरै सिङ्गम जस्तो बनाइयो, पुरै कार्यकारी बनाइयो।
हो, बनाइयो। हो।
ट्राफिक प्रहरी र प्रहरीले समेत नटेर्ने कसले बनायो भन्दा बालेन शाहले बनायो।
हो।
त्यस कारणले जिम्मा कसको हुन्छ? ट्राफिक प्रहरीले काम गर्ने काम नगर प्रहरीलाई गर्ने जिम्मा कसले दियो भन्दा बालेन शाहले दिए।
दिए।
बालेन शाह आएपछि नगर प्रहरी पुरै अराजक हुँदै गयो, जसलाई पनि थुत्ने, जसलाई पनि कारवाही गर्ने ठाउँमा नगर प्रहरी पुग्यो।
भयो। होइन, नगर प्रहरीहरूलाई अराजक बनाउने काम चाहिँ बालन शाहले नै गरेका थिए।
200% गरेका थिए। नगर प्रहरी भनेको पहिला नगर प्रहरीको केही पनि भ्यालु थिएन भन्दैमा नगर प्रहरीलाई अपमान गर्न खोजेको होइन, ऊ आफ्नो दायित्वभन्दा बाहिर जाँदैन थियो।
हो। हो।
तर आज व्हिल लक बोकेर हिँड्ने कुन संविधानले दियो? ट्राफिक प्रहरीको काम नगर प्रहरीले गर्नलाई कुन संविधानले दियो?
हो।
त्यो संवैधानिक व्याख्या हुनुपर्छ कि पर्दैन?
हो।
अदालतमा मुद्दा चल्नुपर्छ कि पर्दैन? त्यस कारण यो चाहिँ खोज्दै जाने हो नि, यो सरकार जेल जाने स्थितिमा छ।
हो।
हेर्नुहोस्, सरकारलाई मुद्दा चल्नु, सरकारका केही मान्छे जेल जान्छन्।
सरकार जेल जाने, अनि सरकारलाई जेल हाल्ने तागत कोसँग छ?
हेर्नुहोस्, केही मान्छे के अहिलेका जान सक्छन्।
को को जान्छ? 1 2 3 भनेर भागीदारी को को बन्न सक्छ? भागीदारी को को भन्छ?
भोलि
गणेश नेपालीको घटनामा भागीदारी को को बन्न, जवाबदेही जिम्मेवारी को हुनुपर्छ?
भागीदार त प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीज्यूले जसरी नगर प्रहरीलाई उचाल्नुभयो त्यसको आधारमा नगर प्रहरी पुरै नमचिने पिङको 100 झड्का जसरी मच्चियो, नगर प्रहरी धेरै मच्चिएको परिणाम हो यो। भोलि जनताले यो चाहिँ महँगो ट्राफिक रुल्सको कारणले भोलि जनता र प्रहरी बिच चाहिँ झडप भयो भने के हुन्छ?
हो। हो। हो।
ठाउँ ठाउँमा हानाहान पऱ्यो भने के हुन्छ? त्यसको जिम्मा सरकार लिन सक्छ? हामी प्रश्न गर्न चाहन्छौँ, होइन? जनतालाई ह्यारेस गर्ने होइन, जनतालाई थर्काउने होइन, धम्काउने होइन, जनतालाई त बुझाउने हो नि त।
हो।
जनता राज्य भनेको के हो? जनताको अभिभावक होइन। अभिभावकले के गर्छ? अभिभावकले थर्काउँछ, माने मान नमाने ठिक पार्छु भन्छ, होइन?
हो।
अभिभावकले नागरिकको हत्या गर्छ।
हो।
त्यस कारणले यो राज्य, यो सरकार
यो राज्यले अभिभावक त देखाएन होइन?
छैन, यो सरकार गरिबको सरकार गरिबको आँसुमाथि, दुःखमाथि, पीडामाथि मजाक गरिरहेको छ।
अभिभावकको भूमिका निर्वाह गर्दैन।
एक दिन यो सरकारलाई निकै महँगो पर्छ।
आज जुन गणेश नेपालीको शवलाई बुझ्नको लागि, परिवारलाई बुझ्नको लागि चर्को दबाब दियो र त्यही दबाब खेप्न नसकेर गणेश नेपालीका बुबाले समेत आत्महत्या गर्न प्रयास गरे, आफ्नो घाँटी आफै रेटेर चाहिँ हत्या गर्न प्रयास गरे आज।
हो होइन, दुःख लाग्दो कुरा के छ भन्दा तपाईँको नेपाली जनताले साह्रै मन पराएर ल्याएको सरकार छ नि, त्यो सरकार हेरेर
हो होइन, गणेश नेपालीको बुवाले समेत आत्महत्या गर्ने प्रयास किन गरे?
मान्छे तडपी तडपी मर्न पर्यो क्या, तडपी तडपी के आफूलाई मन परेको चिज हुन्छ नि, त्यो आफूलाई मन परेको चिज बेसरी महँगोमा खरिद गरेर ल्याइयो होइन, त्यो खरिद गरेर ल्याएको चिज केही पनि काम नलागेपछि के हुन्छ?
हो हो
खरिद गरेर ल्याएको चिज महँगो, आफ्नो सबै कुरा आफूले समर्पण गरेको चिजले केही पनि काम नलागेपछि के हुन्छ भने जस्तै आज एकदम नेपाली जनताले असाध्यै मन पराएर ल्याएको सरकार केहीको पनि काम नलाग्ने हो।
हो हो
स्वास्थ्य बिमा खारेज गर्दैछ, स्वास्थ्य बिमा खारेज गर्ने भयो।
हो
पुराना दलले चाहिँ बनाएका स्वास्थ्य बिमा किन खारेज गर्ने?
हो
तिमीले सक्दैन भने तिमी छोडिदेऊ नि त।
हो
3500ले 1 लाखको उपचार गर्न सकेन भनेर अर्थमन्त्री बोल्दै हुनुहुन्छ नि।
हो
त्यही कुरा चाहिँ पुरानाले गर्न सक्ने, अहिले तपाईँहरू गर्न नसक्ने, तपाईँहरूले किन चलाउनु त?
हो
तपाईँहरू के चाहिँ जान्ने त होइन? भोलि नेपाली जनताले तपाईँहरू जानेको कुरा चाहिँ के हो भने के चाहिँ जवाफ दिनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दा
अब के त दिपक सर, गणेश नेपालीले अब के न्याय पाउनेछन् कि पाउँदैन? ल हुन त आफूले अब मृत्यु नै भइसके होइन, अब गणेश नेपालीको परिवारलाई सान्त्वना कस्तो तरिकाले देला, कसरी चाहिँ थमथमाएर घर पठाउला?
गाह्रो छ, गाह्रो छ। यही सरकारले, मैले सरकारको आलोचना गर्न खोजेको होइन, यही सरकारबाट चाहिँ हुँदैन,
अब गणेश नेपालीको परिवारले गणेशको शव नै बुझ्न मानिरहेका छैनन्, सहमति बिनै उनको शव चाहिँ पोस्टमार्टमको लागि टिचिङ लगिएको छ, टिचिङमा पनि झन्डै 2 दिनभन्दा बढी हुन थालिसक्यो, पोस्टमार्टम भएको छैन।
छैनन् होइन।
यो केस अब कसरी सुल्झिन्छ?
सरकारले पहिलो कुरा नागरिकको रक्षा गर्न सकेको छैन, दोस्रो कुरा तडपिएर मरेका नागरिकको, आत्मदाह गरेर मरेका नागरिकलाई सरकारले जबरजस्ती गर्दैछ भनेपछि सरकारको हैसियत के भन्ने कुरा देखिएन।
हो हो हो
यो सरकारको हैसियत गणेश नेपालीको चाहिँ परिवारले देखाइदिएन, गणेश नेपालीको केसमा देखिएन।
हो हो
त्यस्तै आज विभिन्न कुराले गर्दा देशमा मूल्यवृद्धि बढेको छ, देशमा विविध चाहिँ नकारात्मक क्रियाकलापहरू बढ्दो छ होइन। त्यो सबै कुरामा को दोषी छ भन्दा सरकार दोषी छन्, सरकारका केही मान्छेहरू दोषी छ।
हो हो हो
प्रवृत्ति के सरकारको?
हो
सबै ठाउँमा चाहिँ सरकारले मुक्का चलाइरहेको छ। हो, हामीलाई थाहा छ मान्छेको जिउमा घाउ छ, तर जिउमा भएको 5वटा घाउको एकैचोटि अपरेसन गर्यो भने मान्छे मर्दै मर्दैन।
चलाइरहेको छ।
आज त्यस्तै सरकारले नेपालमा भएको सबै क्षेत्रलाई चलाउँदैछ, त्यो पनि नबुझिकन क्या, एउटा क्षेत्रको कुरा क्लियर नगरिकन अर्को ठाउँमा सरकारले चलाइरहेको छ।
हो हो
त्यो कारणले गर्दाखेरि यदि तपाईँको भोलि नेपालमा ठुलो दुर्घटना घट्यो भने त्यसको जिम्मा कसले लिन्छ?
हो हो लिँदैन लिँदैन,
त्यो सरकारले लिन्छ, लिन सक्छ, त्यो हैसियत छ सरकारसँग। त्यो भएर हाम्रो कुरा के छ भने नागरिकको जिउनको रक्षा
छैन। होइन, यो गणेश नेपालीको प्रकरणको यो घटनामा यसरी चाहिँ जुन एउटा चर्को विरोध पनि भयो, सडक आन्दोलन, सडक सङ्घर्षका आन्दोलनका घोषणाहरू भएका छन्, निकै चर्को रूपमा दबाब दिइरहेका छन् जनताहरू, निकै सामाजिक सञ्जाल चर्को रूपमा विरोध पनि भइरहेको छ।
हो।
तर यतिखेर रवि बालेन कुन दुलामा छिरेका छन् भन्ने कुरा छ नि त। हिजोका दिनको जुन एमाले काङ्ग्रेस माओवादीको सरकारले गल्ती गर्यो भने औँला उठाइहाल्ने र आफ्नो अभिव्यक्ति दिइहाल्ने, सामाजिक सञ्जालमा लेखिहाल्ने व्यक्ति आज कहाँ चाहिँ पसे भन्ने कुरा छ कि रवि बालेन खोइ भन्दैछन्।
मैले भने होइन, मैले भनेको कि होइन, केही समय अगाडि मैले भने होइन, बालेन कहाँ छन् भन्दा राजनीतिक हिसाबले कोमामा छन् भनेको थिएँ नि मैले। आज उहाँहरू कोमामा हुनुहुन्छ क्या, उहाँहरू त बोल्न सक्नुहुन्न नि त,
होइन, गणेश नेपाली चाहिँ, गणेश नेपालीको मृत्यु बालेन चाहिँ कोमामा?
कोमामा हुनुहुन्छ। बालेन रवि दुवैजना कोमामा, पहिला बालेन मात्रै कोमामा थिए सुरुमा, अहिले रवि पनि कोमामा। राजनीतिक हिसाबले उहाँहरू कुनै पनि कुरा फेस गर्न सकिरहनु भएको छैन। आज नयाँ नाटक हुँदै गरेको मैले सुनेको छु, यसलाई मैले नाटक भनिदिएँ, तपाईँ अन्यथा नसोच्नु होला।
हो हो
तर कुरा के हो भने अहिले प्रधानमन्त्री डेलिभरी युनिट भनेर चाहिँ बनाउनु खोजिँदैछ, भर्खरको न्युज मैले देखेँ, प्रधानमन्त्रीको काम कारवाहीको लागि फ्याट्टै फिल्डमा पुगिहाल्ने एउटा टिम बनाउँदै हुनुहुन्छ अरे उहाँहरू।
हो।
एक दुईजना मुस्तानले भुस्तीक्रियाहरूलाई प्रधानमन्त्रीको मान्छे भन्दै सडकमा खटाएर के जनता कुट्न पठाउनु भएको हो? सुकुम्बासी होल्डिङ सेन्टरमा गएर दादागिरी गर्ने त्यो भुस्तीक्रियाहरू को हुन्? त्यसलाई लछारेर जनताले कालो मसौदा ल्यायो भने के हुन्छ?
होइन, सुकुम्बासी बस्तीमा गएका प्रधानमन्त्री र मन्त्रीहरूको नेतृत्व उनीहरूको गएका ती व्यक्तिहरूलाई चाहिँ तपाईँले भुष्टिगृह भन्दैन?
तिनलाई भुस्तीक्रिया हुन् ती चम्चा हुन्, त्यो बिचौलिया हुन्।
हो
राज्यले खडा गरेर के भने तपाईँ बालेन सरकार, तपाईँ चाहिँ बिचौलियाको अन्त्य गर्ने भने होइन, बिचौलियाको अन्त्य गर्ने तपाईँले अहिले चाहिँ होल्डिङ सेन्टरहरूमा किन बिचौलिया खटाएको?
हो हो हो
गणेश नेपालीको परिवारलाई चाहिँ धम्काउनलाई किन बिचौलिया खटाएको होइन? त्यस कारणले नागरिकको जीवनको रक्षा गर्नु सरकारको दायित्व हो।
तर
नागरिकलाई तडपाउनुहुन्छ भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ चाहिँ तपाईँको भोलि बरु रवि लामिछाने प्रधानमन्त्री बने ठिक छ होइन, तर यो तरिकाले जनतालाई जबरजस्ती पेल्ने, जनतामाथि अन्याय गर्ने, अत्याचार गर्ने, जनतालाई एउटा रबाब र दबाबमा राख्ने काम कसैले गर्छ भने खबरदार। हिजो त्यसो गरेकै कारण ओलीको सरकार ढलेको
दिपक सर ठ्याक्कै भन्नुहोस्, अब सुकुम्बासीहरूलाई खोलामा चाहिँ खोलाले डुबाउँछ, खोला आउँछ भनेर चाहिँ होल्डिङ सेन्टर लगियो, तर होल्डिङ सेन्टरमै डुबानमा पऱ्यो के?
हो।
खास के हो कुरो?
खोलामा किस्ताबन्दीमा डुबान पर्थे, आज होल्डिङ सेन्टरमा होलसेलमै डुब्छन्। किस्ता खलास सोचेको हो कि सरकारले? प्रश्न त उठ्यो।
होइन, यहाँ पनि एमाले काङ्ग्रेस माओवादीको षड्यन्त्र भएर होल्डिङ सेन्टर डुब्नमा पनि
होल्डिङ सेल्टर डुब्नलाई एमाले काङ्ग्रेस माओवादीले आकाशमा गएर पाइप जोडेर पानी हालिदियो, इन्द्र देवतालाई घुस खुवायो।
होइन, इन्द्र देवतालाई चाहिँ पुकारे रे।
कुरो हुँदैन।
हो, इन्द्र देवतालाई चाहिँ घुस खुवाएर अनि त्यही होल्डिङ सेन्टर वरिपरि पानी परेर डुब्यो रे।
अहिलेका घन्टेहरूका अहिलेका नयाँ भन्नेहरूको कुतर्क यही हो, इन्द्र देवतालाई पुरानो दलले घुस खुवाए, त्यस कारणले गर्दा पानी पर्यो, आफै पारे के तिन दलले पानी पारे, त्यो पानी चाहिँ के गरे फेरि भन्दा अन्त नपारेर होल्डिङ सेल्टरमा मात्र लर हालिदिए पानी, होल्डिङ सेन्टरमा मात्र लर पानी हालिदिए।
हो हो हो
त्यस कारणले गर्दा मेरो कुरा स्पष्ट के छ भने यदि यो देशमा नागरिकलाई बचाउन सकिन्न भने नागरिकलाई बचाउन नसक्ने सरकार हुन्छ, नागरिकलाई असहज हुने काम गर्ने सरकार हुन्छ।
हो हो हो
आज यत्रो महँगो मूल्यवृद्धि बढेको छ, आज बिजुलीमा स्वास्थ्यमा ट्याक्स लगाइएको छ, 50 युनिटभन्दा माथि बिजुली भनेर आज एउटा कोठामा बस्ने मान्छेले एकैचोटि 50 युनिट बाल्दैन, तर 10वटा कोठामा बस्ने मान्छेको त 50 युनिट बल्छ नि।
हो बढेको हो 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 बल्छ,
घरबेटीले के गर्छ, घर बाल कर त कोठामा बस्नेलाई तिराउँछ होइन, अब बिजुली कर कसलाई तिराउँछ भन्दा त कोठामा बस्नेले तिर्छ नि।
तिराउँछ, हो
भन्दा सरकार चाहिँ चौतर्फी जनताप्रति अन्याय गरेको कारणले सरकारले चाहिँ हुन्छ नि मार्ग प्रशस्त गर्दा हुन्छ, नयाँ सरकार बनाउँदा हुन्छ, यो सरकारले जनताको समस्या समाधान गर्छ भन्नेमा चाहिँ विश्वास गर्न सकिँदैन।
हो हो। अब के त पर्दा अगाडि चाहिँ बालन देखिँदैन, पर्दा पछाडि चाहिँ के गर्दैछन् भन्ने कुरा हो के?
पटक पटक हामी भनिरहेका छौँ यो सरकार, यो प्रधानमन्त्री रहस्यमय देखिरहनु भएको छ। तपाईँहरूको रहस्यको पछाडि के के छन् त्यो इतिहासले खोतल्ला क्या, हामी नागरिकलाई जरुरी छैन, तर तपाईँको व्यवहार पनि रहस्यमय भएपछि हाम्रो नागरिकहरू दुखी भएका छन्।
हो। अब सुकुम्बासीहरूलाई जसरी पानीले त्यो भिजाएको छ, सब उनीहरूका लत्ता कपडादेखि लिएर खानेकुरा सबै भिजाएको छ। अब प्रधानमन्त्री मन्त्रालयबाट गएका व्यक्तिहरूले ठुलो ठुलो हेरिरहेका छन्। पत्रकारले प्रश्न सोद्धा चाहिँ पत्रकारमाथि नै धकेल पकेल हुन्छ, झन्डै कुटपिट हुन्छ। त्यहाँ गएका केही जेनजी अभियन्ताहरूलाई चाहिँ प्रहरी चौकीमा खोरमा लगेर चुट्नसम्म चुटेर साँझे लखडिदियो। यो खास अब हाम्रो नेपाली समाज कता जाँदैछ? यो बालन सरकारले के सुकुम्बासीलाई कस्तो खालको राहत दिँदैछ कि 15,000 लैजाऊ, जाऊ तिम्रो कहाँ जाने हो जाऊ भन्दैछ।
नेपाली समाज राणा शासनमा प्रवेश गर्यो, नेपाली समाज पञ्चायतमा प्रवेश, नेपाली समाज बालेन सरकार, सुन्नु न, बालेन सरकार, रासोपा सरकार राणा शासन ल्याउने ठाउँमा गयो, नेपाल सरकार होइन, यो रासोपा सरकार, बालेन सरकार राणा शासन ल्याउने, पञ्चायत फर्काउने दिशामा अगाडि बढ्यो।
बालन सरकार कि नेपाली समाज? यो ठ्याक्कै यो सरकारको हो, बालन सरकार हो कि नेपाली सरकारको हो कि रासोपा सरकार हो? होइन, नेपाली सरकार होइन। हो हो
त्यो कुरा उहाँहरूलाई नै महँगो पर्छ।
हो
उहाँहरूले त्यो कुरा अगाडि बढाएको हो भने उहाँहरूको व्यवहारले सिधासिधी देखिएको छ।
हो हो
उहाँहरूले घोषणा गरे हुन्छ क्या, हामी राणा शासन चाहन्छौँ, हामी नागरिकलाई नागरिक गन्दैन भन्ने हुन्छ कि उहाँहरूले के भन्नुहुन्छ भने हामी सरकारका मन्त्री, हामी सरकारका प्रधानमन्त्री, हामी अर्कै ग्रहका मान्छे हौँ होइन, तपाईँ नागरिकहरूमाथि जे जे भए पनि हामीले चाहिँ तपाईँहरूको माग सम्बोधन गर्न सक्दैनौँ।
हो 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 हो
त्यस कारणले गर्दाखेरि हामी चाहिँ राणा शासन ल्याउँदैछौँ, हामी पञ्चायत ल्याउँदैछौँ, तपाईँहरू धेरै बोल्नुभयो होइन, तपाईँहरूको मुख चाहिँ बन्द गरिदिन्छौँ भनेर उहाँले घोषणा गर्नु पऱ्यो क्या, घोषणा गर्नु पऱ्यो नि त।
हो हो हो।
यो लोकतान्त्रिक सरकारमा त यस्तो हुन्न नि त, कुनै पनि कुरामाथि प्रश्न उठाउने मान्छेलाई धकेल मकल गर्ने, तपाईँ घिसारेर लिएर जाने त हुन्न लोकतान्त्रिक सरकार।
होइन, चौकीमा लगेर कुट्दो रहेछ,
त कुट्छ, पुरै चाहिँ छेदपिछेद बनायो, रक्तामै भएका छन् होइन।
रक्तामे भएका छन् ती युवा।
यसरी कुटिन्छ, यसरी यो बर्बर गरिन्छ भने
तर यो सरकार त यो सुशासनको ढोङ पिटेर आएको सरकार हो, सुशासन किन दिन सकेन? सुशासन दिन नसक्नुको आधारहरू के छन्?
तपाईँलाई थाहा छैन यो सरकारले त्यत्रो धेरै सुशासन दिएको भने 50 युनिटभन्दा माथि बिजुलीमा कर लगाएर सुशासन दिएन, शिक्षामा कर लगाएर सुशासन दिएन, लासमाथि कर लगाएर सुशासन दिएन यो सरकारले।
तर
यो सरकारले सुशासनको उल्टो काम गरिरहेछ। यो सरकारले सुशासन होइन कि कुशासन भने हो क्या।
होइन, सुदन गुरुङले जसरी जुन गणेश नेपालीको मृत्युपछि संसदमा गएर जुन निकै भावुकता प्रकट गर्नुभयो र उहाँले केही अभिव्यक्ति पनि दिनुभयो, महानगरपालिकाले महानगरका प्रहरीहरूले लगाएको हुल्लक बाइकमा हामीले लगाएको होइन, तपाईँहरूले बनाएको कानुन हो, हामीले बनाएको कानुन होइन भने जसरी आफ्नो भावुकता सहितको त्यो एउटा आक्रोशपूर्ण त्यो अभिव्यक्ति दिनुभयो नि।
के उहाँलाई सुन्नु न, उहाँलाई थाहा छ, उहाँलाई उहाँ राजनीतिमा हुनुहुन्थ्यो, बालेन शाहले नगर प्रहरीलाई गलत काम गराउँदै गर्दा उहाँले देख्नु भएको थियो। नगर प्रहरी र तपाईँको चाहिँ जनताको बिचमा झडप हुँदै गर्दा उहाँले देख्नु भएको थियो।
हो
नगर प्रहरीले जब बालेन शाह नगर प्रमुख हुँदाखेरि तपाईँको नगर प्रहरी र त्यहाँ कर्मचारीको बिचमा लडाइँ हुँदाखेरि होइन, तपाईँको चाहिँ त्यहाँ उपमेयर र चाहिँ के अरे नगर प्रहरीको बिचमा लडाइँ हुँदाखेरि सुदन गुरुङ हुनुहुन्थ्यो।
हो हो हो।
सुदन गुरुङले बुझ्नु भएको छ यो अहिले नगर
होइन, उहाँले भन्नुभयो कि स्थानीय सरकार कसको छ, प्रदेश सरकार कसको छ, हामीलाई धाक धम्की दिने।
त्यो सरकारको त जसको नि हुनसक्छ, त्यही बालेन शाहले बनाएको नगर प्रहरीले यस्तो काम गर्यो त त्यो दुनियाँलाई थाहा छ त। पहिला नगर प्रहरीले यस्तो काम गर्दैन थियो नि त।
हो
अनि त्यो एउटा कुरा भयो। अनि अर्को कुरा के छ भने त्यहीँ तपाईँको प्रहरी थियो, सुरक्षा निकाय थियो होइन, त्यो टिमले तपाईँको राजधानी विभाग जस्तो अति संवेदनशील ठाउँमा 24 घन्टा सुरक्षा निकायको नियमित पहुँच पुग्ने ठाउँमा किन तपाईँको चाहिँ सुरक्षा निकायले समयमा रेस्क्यु गर्न सकेन?
हो हो हो
किन प्रहरीले त्यहाँ अपराधी जसरी समातेर लग्यो बिरामीलाई होइन, किन समयमा उपचार गर्न सकेन?
हो।
प्रश्न त खडा भयो नि।
अब गणेश नेपालीको मृत्यु त भइसकेको छ, अब उनको आमा पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा उपचाररत रहनुभएको छ। अब उनले नै बाइक लिएका थिए, आफ्नो घरको लाल पूर्जा राखेर किस्ताबन्दीमा लिएका थिए। अब उनको यो ऋणको भार कसले तिर्दिने, उनको आमाको उपचार कसले गरिदिने? यो त
अब बरु महानगर यो कुरामा जिम्मेवार देखियो। महानगरको प्रमुखले यसको स्टेटमेन्ट जारी गर्नुभयो।
हो
महानगरको अहिलेको कार्यवाहक प्रमुखले हामी गणेश नेपालीलाई यो गर्न सक्छौँ, गणेश नेपालीमाथि दुःखद घटना भयो भन्नुभयो।
हो रोजगारको ग्यारेन्टी गर्नुभयो उहाँहरूले। हो हो
के देशको प्रधानमन्त्री बोले? देशको प्रधानमन्त्रीले मृतकप्रति श्रद्धाञ्जली भने, मृत दुःखद घटना भयो भनेर भने।
हो हो
हिजो जेनजी आन्दोलनमा 76-76 जना मान्छे मर्दा पनि उनले श्रद्धाञ्जली भनेनन्, ती बिरामीलाई घाइतेलाई उनी भेट्न गएनन्, तैपनि उनलाई भगवान सम्झेर यिनी त नबोल्ने भगवान हुन्, यिनले त नबोली नबोली काम गर्छन् भनेर जिताएका होइनन्।
भनेनन्। हो हो
आज यी चाहिँ जिउँदो भगवान्ले बोल्नु पर्दैन, जनताको प्रतिको अहिलेको राज्यको अवस्था के हो उनले स्टेटमेन्ट दिनु पर्दैन।
हो हो हो।
अनि सरकार प्रमुखले अहिलेको राजनीतिक अवस्था के हो, अहिलेको जनताको नागरिकको अवस्था के हो,
अब क्षतिपूर्ति सहित उनलाई न्यायको अनुभूति गर्ने त्यो वातावरण बनाउनु पर्छ कि पर्दैन?
त्यो गर्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, न्याय दिनुपर्छ र गणेश नेपाली जस्ता अर्का चाहिँ नेपालीहरूले मर्न नपर्ने कुराको सुनिश्चित गर्ने राज्यको दायित्व हो, त्यो गर्नुपर्छ।
हो हो। अब जुन गणेश नेपालीको मृत्युपछि जुन राजसभाका सांसद आशिका तामाङजीले चाहिँ एक महिनाको तलब दिने भन्ने कुरा गर्नुभएको छ,
त्यो कुरा गलत छ।
किन?
उनले भावनामा बगेर सहयोग गर्छु भनेको कुरा ठिक छ, राज्यले गरेको कमजोरी उनी स्वीकार नगर्ने होइन। तपाईँको राज्यको कारणले यो घटना घट्यो भन्ने कुरा त उनी स्वीकार गर्नु पर्यो नि।
होइन, राज्यको त बचाउ गरिरहेका छन् उनीहरूले।
उनी सुकुम्बासीमा बस्तीमा गएर मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले कहिले के गर्छिन्, त्यो उनको कुरा भयो होइन। तर कुरा यति हो कि राज्यले गरेको गलत कुरालाई गलत भन्न सकिँदैन
होइन, तर केही सहयोग रकम सहयोग गर्छु भन्दा त त्यो सही नै होला नि।
होइन। सहयोग गर, मान्छे मारिदिने अनि रकम सहयोग गरिदिने भने के राज्य भनेको के हो?
आशिका तामाङले मान्छे मारे र
आशिकाले मारे होइन, आशिकाको सरकारले मारे होइन, आशिकाको सरकारले बाध्य बनाए होइन।
नेतृत्व उहाँहरूको छ।
संसदमा उठाउन सक्नुभयो कुरा, किन उपचारमा त्रुटि भनेर कुरा उठाउनु भयो उहाँले, किन मारियो भनेर भन्नुभयो?
होइन, सुदन गुरुङले त दिल्लीसम्म लिन्छ भन्नुभएको थियो त।
त्यो चाहिँ फोटो खिचेर भिडियो खिचेर हुन्छ, स्ट्यान्ड गरेर हुन्छ। मान्छे यहाँ
होइन, ज्ञानेन्द्र शाहीले त भने कन्टेन्ट क्रिएटरको लागि मात्रै भनेको भन्नुभयो।
मान्छे मरिसकेको छ, 20वटा युट्युब राखेर पुरा यसो यसो गरेर डान्स गरेर हुन्छ।
ए, डान्स गरेर देख्नुभयो तपाईँले?
डान्स गरे होइन, त्यो हस्पिटलमा यस्तो गरेर यस्तो गरेर त्यो अस्ति नै संविधान फालिदिउँ कि राखिदिउँ गरेर जस्तो गरे होइन तिनले, हस्पिटलमा गएर यस्तो यस्तो गरे होइन।
सुदन गुरुङले डान्स गरेर देख्नुभयो? होइन, तपाईँले हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएको त्यो चाहिँ डान्स गरे हो?
त्यो किन त्यसो गरे, किन भिडियो खिचा?
रमिता देखा हो?
गृहमन्त्री हस्पिटलमा गएको, गृहमन्त्रीले यसो त्यो डिस्टर्ब भएन, त्यो डिस्टर्ब भएन।
कहाँ गृहमन्त्रीले खिचा त नि, अरू पत्रकारहरूले खिच्यो होला नि।
त्यो भिडियो रेडी गरेर तपाईँको इन्डिया जानलाई के ला मरिसकेका मान्छेलाई इन्डिया लान ला भनेर भ्रम फैलाउने, इन्डियामा पुरा चाहिँ प्लेन रेडी गरेर होइन, एयरफोर्स रेडी गरेर, एम्बुलेन्स रेडी गरेर गृहमन्त्री बसेको त्यो के हो? पुरै स्क्रिप्टेड होइन त्यो। त्यो कथा, त्यो गणेश नेपालीको आत्माले कति धिकार छ होला के, कति सराप छ होला के, उसको परिवारलाई कति पीडा भयो होला के त्यो कुराले के। उसको परिवारलाई एकपटक चाहिँ मान्छे परिवारको मान्छे मरेर परिवार छेदविच्छेद भएको छ, त्यो परिवारलाई पटक पटक मार्ने, त्यो परिवारको बाबुलाई घाँटी थिच्न पर्ने, आत्महत्या गर्नुपर्ने किन बनाउने?
त्यो परिवारको चित्त बुझेको भए त्यो परिवारको बाबुले घाँटी थिच्न पर्ने हुन्थ्यो।
हो हो
राति राति गएर चाहिँ लास यताउता गर्न खोज्ने, सिडिओ पठाउने, प्रहरी पठाउने, जबरजस्ती गर्ने, यही हो, यही हो चाहिँ सुशासन, यही हो तपाईँको विधिको शासन
हो। सिडिओले दबाब दिएको जस्तो पनि भिडियो पनि देखिन्छ। अब के यो सरकारले हात धोएर पाहा लाउनु लाग्नुपर्ने र राजीनामा दिनुपर्ने अवस्था हो कि या सुध्रिनु पर्ने अवस्था हो?
होइन। यो सरकारले सुन्नु न, यो सरकारले पुराना सरकारले यो गरेको भए त जे अर्को जेनजी आन्दोलन 2 भइसक्थ्यो, पुरानो सरकारले गरे भए।
हो हो हो
यो सरकार त भर्खर बने हो नि त, नयाँ नयाँ बेहुलो जस्तो हो।
हो। अझै पनि पर्खर हेरेको अवस्था हो।
नागरिकले त्यो भनिरह, नागरिक त्यो कुरा रुचाइरहेका छैनन्, पर्खर हेर्ने अवस्थामा नागरिक छँदै छैन।
हो
नागरिकलाई अत्यन्तै गाह्रो भइसक्यो, धैर्यताको बाँध टुटिसक्यो।
हो।
तर सरकार के भनिरहेछन् भने हामी त नयाँ सरकार हो, हामी त दुई तिहाईको सरकार हो, हामीले गरेको कुरा त नागरिकले पचाउनुपर्छ भन्ने जस्तो उहाँहरूको कुरा छ क्या।
होइन, यतिखेर सडकमा चर्को छ, बालेन तेरो पाराले दुःख पायो साराले, बालेन हत्यारा सरकार भन्दैछन्। के हो कुरो?
त्यो त सरकारको कारणले मान्छे मर्न तयार भएपछि मर्न पर्ने स्थिति भएपछि
यी आरोपहरू लाउन के यो समय हो?
हत्यारा भएन।
भर्खर 100 दिन हनिमुन पिरियड पार गरेको छ।
अनि हनिमुन पिरियडमा हनिमुन मनाइराख्ने कि जनताको दुःख समस्या पीडा हेर्ने, देशलाई समृद्ध बनाउने। अनि हिजो चाहिँ पुरानाले लोन लिएर घिउ खायो भन्ने, आज विदेशी लोन सकेको लिने, आज स्वकीय सचिव 3 जनाको ठाउँमा 9 जना राख्ने, 3 जना मन्त्रीको स्वकीय सचिव 3 जना खारेज गरेर स्वकीय सचिव चाहिँ 9 जना राख्ने, अनि गृहमन्त्रीले चाहिँ आफ्नो गाडीको सिसा हटाएको जस्तो गर्ने, अनि त्यो अर्को पूर्वाधार मन्त्रीलाई चाहिँ तपाईँको सिसा के हो भन्दाखेरि पत्रकारलाई चाहिँ मान्छे नगर्ने।
हो हो हो।
यही हो प्रेस स्वतन्त्रता, यही लोकतान्त्रिक यो मूल्य मान्यता यही हो, विधिको शासन यही हो।
अब ठ्याक्कै भन्नुहोस्, अब के बालेन शाहले राजीनामा दिएर चाहिँ अरू या रवि या अन्य मन्त्री प्रधानमन्त्री
दिनुपर्ने हो, दिने नदिने उहाँको कुरा हो, मैले भनेर दिनुपर्छ भन्ने होइन। तर देशमा यो प्रकारको
होइन, नैतिकता प्रकट गर्ने व्यक्ति हो नि त, नैतिकताको आत्मा आएका प्रधानमन्त्री मन्त्रीहरू हुन् नि।
यिनीहरूसँग नैतिकता छैन। यदि कसैसँग भरम छ भने यिनीहरूमाथि नैतिकता छैनन्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नैतिकता किन छैन?
यी चाहिँ सत्तालाई भाँडाकुटीको खेल सम्झिरहेका छन्, यिनले चाहिँ यी अपरिपक्व छन् भन्ने कुरा धेरै कुरा गृहमन्त्रीको गतिविधिले देखाइसक्यो।
हो हो
गृहमन्त्रीले चाहिँ संसदहरूलाई चाहिँ के अरे तपाईँको म सिकाउँछु भन्दै हुनुहुन्थ्यो, म शासन चलाउन सिकाउँछु भन्दै हुनुहुन्थ्यो।
हो हो
3 तहको चाहिँ शासन छ भने त्यसले ल्याइदिया हो, गृहमन्त्रीले ल्याइदिया हो त्यो शासन।
हो
सङ्घीयता के हो तिनलाई थाहा छ? स्थानीय निकायको विषयमा तिनले सिकाउने त्यो चाहिँ संसदलाई तिनको हैसियत छ?
हो
कति दिन भयो राजनीति गरेको? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भयो होइन? पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको कि होइन?
हो
पानी बाँड्दा बाँड्दै बाटो भुलेर गृहमन्त्री भएको केटालाई ठिक छ, हामी माननीय गृहमन्त्री भन्छौँ त।
हो।
तर गृहमन्त्री बनाइदियो भने जे पनि बोल्ने, जसलाई नि सिकाउने हैसियत छ त्यस्तो? कति समय भयो राजनीति गरेको?
होइन, त्यसो चर्को विरोध चाहिँ नगर्नु न, त्यो चाहिँ अलिक सम्मान गर्नु के, हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ होइन, त्यो त त म छैन भन्नु न,
चर्को विरोध होइन, गृहमन्त्रीलाई सम्मानै। सुन्नु न, शान्तिपूर्ण रूपमा आन्दोलनमा पानी बाँड्न, सुन्नु न, पानी बाँड्न गएको उमेरले हामी एउटै हो।
हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ।
अहिले चाहिँ के अरे गगन थापाले होइन त ब्रोको सरकार छ, अनि त्यो चाहिँ गृहमन्त्री मेरो पनि ब्रो त हो नि, ब्रो हो त्यो गृहमन्त्री सुदन गुरुङ भन्ने मान्छे मेरो पनि ब्रो हो, मेरै उमेरको मान्छे हो होइन, मेरै उमेरको मान्छे तपाईँको होइन।
ए तपाईँको ब्रोको सरकार हो? हो हो।
म पनि चाहिँ म नि 46-47 सालको मान्छे हो, तिनी पनि 45-46 होला होइन।
होइन, अलिक सम्मान गर्नु सिक्नु न। हो
त्यो भएर एक वर्ष तलमाथि भएर केही समस्या पर्दैन।
ठिक छ। अब उसो त हामी अन्त्यतिर पनि छौँ। अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ, अबको रोडम्याप के देख्नुहुन्छ? यो सरकार 100 दिनको रोडम्याप के देख्नुभयो र अबको पछिको रोडम्याप के देख्नुभयो? सरकारले के चाहिँ गर्ला जस्तो लाग्यो तपाईँलाई?
सरकारले भइरहेको चरम मूल्य वृद्धिलाई सबैभन्दा पहिला नियन्त्रण गर्न पर्यो।
हो हो
स्वास्थ्य र शिक्षा निशुल्क गर्ने कुराको ग्यारेन्टी गर्न पर्यो। बिजुली, स्वास्थ्य र शिक्षामा लगाएको कर तत्काल फिर्ता गर्नु पर्यो होइन।
हो
र सबै चाहिँ क्षेत्रलाई करको दायरामा ल्याउने कुरा ठिक छ, तर देश यसरी यसरी बन्छ भन्ने कुराको रोडम्याप तयार गर्नु पर्यो, त्यसलाई समृद्ध बनाउनु पर्यो।
हो हो
त्यसको निम्ति देशमा भएको खनिज उत्खनन गर्न पर्यो, देशमा भएको जडीबुटी चाहिँ बेच्न पर्यो, प्रशोधन गर्न पर्यो होइन।
हो
तपाईँको देशमा त्यो हाम्रो नेपाली सेनाका साथीहरू चाहिँ त्यो जङ्गल जङ्गलमा बस्नु भएको, त्यहाँ फलफुल खेती गर्नु पर्यो, उहाँहरूलाई पनि काम दिनु पर्यो।
हो
त्यहाँ जङ्गल कुरेर मात्रै बस्नु भएको छ होइन, त्यहाँ काम दिनु पर्यो उहाँहरूलाई।
हो
पुरै कम्तीमा फलफुल मात्रै नेपालमा बेच्ने खपत हुने फलफुल मात्रै हाम्रो जङ्गलहरूमा फल्यो भने कम्तीमा आफ्नो देशको पैसा आफै नै देशमा रह्यो नि त।
हो हो हो
आज अरबौँ पैसाहरू चाहिँ दैनिक फलफुलको माध्यमबाट कहाँ जान्छ? इन्डियामा जान्छ नि त होइन।
जान्छ।
त्यस कारणले गर्दा पहिलो कुरा के भन्नु पऱ्यो, आज धादिङको चाहिँ गाउँमा आज चाहिँ तपाईँको हरियाणाको टमाटर खानु पऱ्यो मान्छेलाई, आज चाइनाको चाहिँ छिन्चुको चाहिँ प्याज खानु परेको छ होइन।
हो
त्यस कारणले गर्दाखेरि मुख्य कुरा के हो भने देशलाई समृद्ध बनाउने हो भने आत्मनिर्भर अर्थतन्त्र तयार गर्न पर्यो, युवाहरूलाई रोजगारीको व्यवस्था गर्न पर्यो, त्यसको आधार तयार गर्नु पर्यो क्या।
हो हो
अब ठिक छ, भ्रष्टाचार गरेका मान्छेलाई समाउने, सुशासन ल्याउने होइन, गलतलाई कारवाही गर्ने गर्दै गर्नुहोस्, तर नागरिकलाई बाँच्नै नसक्ने बनाएर हिजो विदेशमा भएकालाई स्वदेशमा फर्काउँछु भन्ने, आज जसोतसो नेपालमा बसेकाहरूलाई पनि जबरजस्ती विदेश भाग्नुपर्ने गराएर यो सरकार कसरी चलाउनुहुन्छ भन्ने कुरा कि नागरिक नै भएन भने तपाईँको नियम कानुन के हो? तपाईँको जरिवाना कसले तिर्ने हो? जनता भएन होला तपाईँले जरिवाना काट्ने। जब जनतै बसेनन् भने, जब नागरिकै रहेन भने तपाईँ कसलाई काट्नुहुन्छ? त्यो उसलाई रुखलाई काट्नुहुन्छ चिट। तपाईँको जरिवाना कसलाई लाउनुहुन्छ? इँटालाई लाउनुहुन्छ, माटोलाई लाउनुहुन्छ, बाटोलाई जरिवाना काट्नुहुन्छ? त्यो तपाईँ उता क्लियर हुनु पर्यो नि सरकारको रोडम्याप त।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।